आजको यस पार्टमा one of the most confusion जुन चाहिँ रेभिटमा आउँछ त्यो भनेको अलाइन डाइमेन्सन हो। ध्यान दिएर सुन्नुहोला। अलाइन डाइमेन्सन दिनको लागि तपाईले सपोज मलाई यो पोइन्टदेखि यो पोइन्टमा मलाई अलाइन डाइमेन्सन दिन मन लाग्यो भने पहिला त मैले के गर्नुपर्ने हुन्छ, यो जुन प्यानल छ मेरो तल छ, तपाईको यहाँ हुन्छ होला, जरुरी छैन जहाँ भए पनि यो जुन वाल छ यो वाल फेस गरौँ र पिक चाहिँ इन्डिभिजुअल रिफरेन्स हामी चुज गरौँ। त्यसपछि मलाई यो पोइन्ट चाहिने हो, कर्सर यहाँ नजिक लगाउँ, त्यसपछि ट्याब की दाब्ने, जब हाम्रो एउटा पोइन्ट आउँछ अनि क्लिक गर्ने। सिमिलरली यहाँ आउने अनि ट्याब की दाब्ने, कर्सर चाहिँ यो कर्नरमा लगेको हुनुपर्छ अनि त्यो पोइन्ट आउँछ अनि यो पोइन्ट र यो पोइन्ट टक्क अलाइन डाइमेन्सन दिन मिल्यो। सो यो एक one of the most confusion part हो अलाइन डाइमेन्सनको। फेरि म यहाँ गरेर देखाउँछु। यहाँ नजिक म अलाइन डाइमेन्सनमा एनोटेटमा गएर अलाइन भयो, यो कर्नरकोबाट डाइमेन्सन नाप्नुपर्ने हो, यो कर्नरमा माउस पोइन्टर लगेँ, ट्याब दाबेँ, यो पोइन्ट भयो। फेरि यहाँ गयो, कर्सरको पोइन्ट यहाँ लगेँ, ट्याब दाबेँ अनि मैले डाइमेन्सन प्लेस गरेँ। अलाइन डाइमेन्सन नाप्न झ्याउ लाग्छ तपाईँलाई अथवा कन्फ्युजन छ भने यो मेजर पनि तपाईँ युज गर्न सक्नुहुन्छ। तपाईँ मेजरले पनि तपाईँलाई मेजरको लागि चाहिँ हेल्प गर्ने हो। सो यस पार्टमा हामीले अलाइन डाइमेन्सन प्रयोग गर्न जान्यौँ। त्यो गर्नको लागि हामीले एनोटेट ट्याबमा गएर अलाइनमा क्लिक गर्नुपर्ने हुन्छ। जहाँ अलाइनको लागि हामीलाई पोइन्ट चाहिन्छ त्यो इन्टरसेक्सन त्यो कर्नरमा गएर हामीले पोइन्ट राखेर ट्याब की दाब्ने, एउटा पोइन्ट जस्तो कालो कालो आउँछ त्यो आउँछ क्लिक गर्ने। सो हामीलाई दुईवटा पोइन्ट चाहिन्छ, त्यही भएर यहाँ जान्छौँ र ट्याब दाब्छौँ अनि यो पोइन्ट आएपछि थर्डमा हामी त्यसलाई त्यहाँ राख्छौँ। मलाई विश्वास छ तपाईँलाई अलाइन डाइमेन्सन दिन आयो रेभिटमा। ट्युटोरियल हेर्नको लागि धन्यवाद।